बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग समझदारी, लगानी चिनिया कम्पनीले नै गर्ने, आयोजनाबाट उत्पादित बिजुली बेचेर सरकारले ऋण तिर्ने। आन्तरिक राजस्व विभागका महानिर्देशक शर्मालाई थप 5 दिन हिरासतमा राख्न विशेष अदालतको अनुमति। अख्तियारले संसददेखि करदातासम्मको अपमान गरेको शर्माको आरोप। र विदेशी लगानी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मन्त्री परिषदबाट पारित। विदेशीले नेपालमा अधिकतम जति पनि लगानी गर्न पाउने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग समझदारी गरेको छ। सरकारले चीनको China Gezhouba Water and Power Group सीजीजीसीसँग जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि समझदारी गरेको हो। एक रिपोर्ट।
ऊर्जा मन्त्रालय र चीनको China Gezhouba Water and Power Group सीजीजीसी बीच भएको समझदारी अनुसार बुढीगण्डकी जलविद्युत आयोजना engineering procurement contract with finance EPCF मोडलमा निर्माण गरिनेछ। सरकारले पहिलो पटक EPCF मोडेलमा जलविद्युत आयोजना निर्माणको जिम्मा दिएको हो। EPCF आफैले लगानी जुटाउनेदेखि इन्जिनियरिङ, खरिद, निर्माण र लगानीको जिम्मा लिने मोडल हो। सीजीजीसीले गरेको लगानीलाई नेपाल सरकारले ऋणका रूपमा लिने र आयोजनाबाट बिजुलीको उत्पादन सुरु भएपछि त्यसलाई बेचेर सरकारले सीजीजीसीको ऋण तिर्ने समझदारी पत्रमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि चिनिया राजदूत यु होङको उपस्थितिमा आइतबार समझदारी गरिएको हो। समझदारी पत्रमा ऊर्जा मन्त्री जनार्दन शर्मा र सीजीजीसीका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। मन्त्री परिषदको जेठ 9 गतेको बैठकले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा सीजीजीसीलाई दिने निर्णय गरेको थियो। सीजीजीसी नेपाल विद्युत प्राधिकरणद्वारा निर्माणाधीन 60 मेगावाटको त्रिशुली 3A र 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको ठेकेदार कम्पनी हो। त्रिशुली 3A को क्षमता 60 मेगावाटबाट बढाएर 90 मेगावाट बनाउने प्रयासको क्रममा यो कम्पनी विवादमा तानिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका बेला त्यहाँको सरकारले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा सीजीजीसीलाई दिन आग्रह गरेको थियो। सरकारले आगामी आर्थिक वर्ष बुढीगण्डकी जलविद्युत आयोजनाका लागि 10 अर्ब 17 करोड रुपियाँ छुट्याएको छ। सरकारले मुआब्जा वितरण र सञ्चालन खर्चका लागि उक्त रकम छुट्याएको हो। चालु आर्थिक वर्षको बजेटमा बुढीगण्डकी जलविद्युत आयोजनालाई 5 अर्ब 33 करोड 47 लाख रुपियाँ छुट्याएकामा चैत मसान्तसम्म 5 अर्ब 3 करोड 93 लाख रुपियाँ खर्च भएको छ। जग्गा अधिग्रहणका लागि मात्र 43 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ।
विशेष अदालतले आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मालाई अझै 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। कर फछ्र्यौट आयोगमा रहँदा 20 अर्बभन्दा बढी कर छुट दिई भ्रष्टाचार गरेको अभियोगमा गत शुक्रबार पक्राउ परेका महानिर्देशक शर्मालाई अदालतले आइतबार अझै 5 दिन थुनामा राख्न आदेश दिएको हो। अख्तियारले अनुसन्धानका लागि शर्मालाई 30 दिन थुनामा राख्न अनुमति मागेको थियो। तर अदालतका अध्यक्ष मोहन रमण भट्टराई र नरेन्द्र शिवाकोटीको इजलासले पक्राउ परेको मितिले 7 दिनमा हिरासतमा राख्न अनुमति दिएको अदालतका रजिस्ट्रार भीमकुमार श्रेष्ठले जानकारी दिनुभयो।
म्याद थपको लागि मात्रै उहाँलाई ल्याएको है। यो 19 गतेबाट लागु हुने गरी अस्ति उहाँलाई चाहिँ त्यहाँ पक्राउ गरिएको रहेछ 19 गते शुक्रबार। त्यो दिनबाट लागु हुने गरी 30 दिनको लागि म्याद थप पाऊँ भनेर हामी कहाँ म्याद थपको लागि आएको हो। त्यसमा आज इजलासबाट 7 दिनको लागि 19 गतेबाट लागु हुने गरी 7 दिनको लागि म्याद थप गरिएको छ। अब यो म्याद अनुसन्धान त्यो बिचमा चाहिँ अनुसन्धान हुन्छ, त्यसपछि फेरि ल्याउनु पर्ने भने म्याद थप गर्नको लागि पछि आउनुपर्नेछ। अहिले चाहिँ खालि म्याद थपको लागि आएकोमा 7 दिनको लागि म्याद थप गरिएको छ।
3 वर्ष पहिले आन्तरिक राजस्व विभागको महानिर्देशकका रूपमा सरुवा हुनु पहिले पनि शर्मा पटक पटक विवादमा पर्दै आउनुभएको थियो। सुगम ग्यासको फुटरिङ काण्ड, ललितपुरको अवैध ढुङ्गाखानी लगायतका विवादमा मुछिएका शर्मा शक्ति केन्द्रसँगको बलियो सम्पर्कका कारण आकर्षक निकायमा सरुवा भई पुरस्कृत हुँदै आउनुभएको थियो। उहाँले कर फछ्र्यौट आयोगको सदस्य सचिवका रूपमा गरेको काम त्रुटिपूर्ण रहेको महालेखा परीक्षकको कार्यालयले आफ्नो पछिल्लो प्रतिवेदनमा नै उल्लेख गरेको छ।
तर शर्माले आइतबार विशेष अदालतको परिसरमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै कर फर्स्यौट आयोगको सदस्य सचिवका रूपमा आफूले कानुनको सीमाभित्रै रहेर काम गरेको दावी गर्नुभयो। साथै उहाँले अख्तियारले आफूलाई पक्राउ गरेर विधिको शासनकै उपहास गरेको तथा संसद, कर फर्स्यौट आयोग र करदाताको अपमान गरेको आरोप लगाउनुभयो।
कर फछ्र्यौट आयोग ऐन बमोजिम एउटा आपसी कुराकानीका माध्यमबाट करदाताका पुराना बाँकी बक्यौता जुन रुग्ण उद्योगहरू छन्, जुन विभिन्न मुद्दामा विचाराधीन रहेका फाइलहरू छन्, कर तिर्न बाँकी रहेका छ, त्यसलाई सरकारले तोकेको अवधिसम्ममा चाहिँ फरफारक गर्ने भनेर त्यो आयोगलाई जिम्मेवारी सुम्पिएको थियो र त्यो आयोगले गरेको कार्य उप कसैले अनुसन्धान गर्न नपाउने अन्तिम हुने कानुनी व्यवस्था पनि छ। र अहिले चाहिँ जुन त्यो विधिलाई उल्लङ्घन गरेर अख्तियारबाट जुन काम भएको छ, यसले विधि विधायक, विधिको र विधि निर्माण गर्ने संसद, त्यसलाई कर फछ्र्यौट आयोग र त्यो कर फछ्र्यौट आयोगबाट सेवा लिने सम्पूर्ण आम करदाताहरूको एउटा मर्यादामाथि अपमान भएको छ, उल्लङ्घन भएको छ र विधिको शासनको उपहास भएको छ।
तत्कालीन अर्थमन्त्री डाक्टर रामचरण महतको प्रस्तावमा 2071 सालको माघ 22 गते चार्टर्ड एकाउन्टेन्ट लुमध्वज महतको अध्यक्षतामा गठन भएको कर फर्स्यौट आयोगले 30 अर्ब 52 करोड बक्यौता फर्स्यौटका लागि माग भएको निवेदनमा करिब 21 अर्ब रुपियाँ छुट दिने निर्णय गरेको थियो। महालेखा परीक्षकको कार्यालयले आफ्नो 54औं प्रतिवेदनमा मिनाहा दिएको 21 अर्ब रुपियाँ असुल गर्न सुझाव दिएको छ। सरकारले गरिबी निवारणसँग सम्बन्धित कार्यक्रम सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहतमा ल्याएको छ। मन्त्री परिषदको बैठकले गरिबी निवारण कोष, युवा तथा साना व्यवसाय स्वरोजगार कोष, गरिबसँग विशेश्वर कार्यक्रम लगायतलाई सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहतमा ल्याएको हो। गरिबी निवारणका कार्यक्रमलाई प्रभावकारी बनाउन यो निर्णय गरिएको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
गरिबी निवारण कोष, युवा स्वरोजगार कार्यक्रम, गरिबसँग विश्वेश्वर जस्ता र गरिबसँग सम्बन्धित सबै कार्यक्रमको सम्पर्क बिन्दु चाहिँ अब सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई तोकिएको छ।
यसअघि गरिबी निवारण कोष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र युवा तथा साना व्यवसाय स्वरोजगार कोष अर्थ मन्त्रालय मातहतमा थिए। यी दुवै कोषलाई सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहत ल्याउन हालका विभागीय मन्त्री हृदयराम थानीले जिम्मेवारी सम्हालेदेखि नै प्रयास गर्नुभएको थियो। अघिल्लो सरकारका सहकारी तथा गरिबी निवारण मन्त्री चित्रबहादुर केसीले पटक पटक प्रयास गर्दा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्था गर्नुभएको थियो। उद्योग विभागबाट 5 अर्ब रुपियाँसम्मको विदेशी लगानी स्वीकृत हुने भएको छ। मन्त्री परिषदको बैठकले 5 अर्ब रुपियाँसम्मका उद्योगलाई विभागबाटै स्वीकृत हुने व्यवस्थासहित विदेशी लगानी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको छ। यसअघि 2 अर्ब स्थिर पुँजी भएको उद्योगको स्वीकृतिका लागि लगानी प्रवर्धन बोर्डमा जानुपर्ने व्यवस्था थियो। अब 5 अर्ब रुपियाँभन्दा बढी लगानीका उद्योगको स्वीकृति सम्बन्धी प्रस्ताव मात्र बोर्डमा जानेछ। उद्योगमन्त्री नवीन्द्रराज जोशीले आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी लामो समयदेखि अड्केर बसेको विदेशी लगानी सम्बन्धी विधेयक पारित भएसँगै विदेशी लगानीकर्तालाई नेपालमा लगानीको वातावरण बनेको बताउनुभयो।
यो 5 अरबसम्मको विदेशी लगानी चाहिँ उद्योग विभागबाट नै स्वीकृति हुने व्यवस्था गरेका छौँ। अर्थात् 2 अरबभन्दा माथिको स्थिर पुँजी भएको चाहिँ हामीले 2 अरबसम्मको लागि उद्योग विभागबाट हुन्थ्यो, त्योभन्दा बढी चाहिँ हामीले बोर्डबाट गर्थ्यौँ, उद्योग प्रबन्धन बोर्डबाट। अब चाहिँ हामीले के नयाँ व्यवस्था गऱ्यौँ भने उद्योग विभागलाई नै अझ बढी जिम्मेवार बनाउनुको लागि 5 अरबसम्मको चाहिँ उद्योग विभागले नै स्वीकृति दिन सक्ने र लगानी बोर्डमा हाम्रो चाहिँ यो जान नपर्ने व्यवस्था चाहिँ हामीले यसमा राखेका छौँ।
मन्त्री परिषदबाट पारित विधेयकले विदेशी लगानीकर्ताले नेपालमा अधिकतम जति पनि लगानी गर्न पाउने ढोका खोलेको छ। विधेयकमा न्यूनतम लगानीको सीमा भने तोकिएको छैन। मन्त्री जोशीले न्यूनतम लगानीको सीमा नियमावलीमा तोकिने बताउनुभयो। विधेयकमा विदेशी लगानीकर्ताले सेयर बजारमा तथा पुँजी लगानी कोषमा समेत लगानी गर्न पाउने व्यवस्था गरिएको छ।
पुँजी लगानी कोष सेकेन्डरी मार्केट मार्फत धितोपत्रमा गरेको लगानी, विदेशी पुँजी बजारमा नेपाली कम्पनी धितोपत्र जारी गरी प्राप्त गरेको लगानी, नेपालमा शाखा स्थापना र विस्तार गरी भएको लगानी लगायतका नयाँ क्षेत्रको पहिचान चाहिँ यसले गरेको छ। त्यसैले यसले चाहिँ अर्को यसको विशेषता भनेको विदेशी लगानीको अधिकतम सीमा तोकिएको छैन, नतोकिने भनेको छ। म्याक्सिमम चाहिँ जति पनि लगानी गर्न सक्ने भनेका छौँ र मिनिमम चाहिँ के भन्दाखेरि यसलाई नियमावलीमा व्यवस्था गर्ने हामी त्यो व्यवस्था गर्नेछौँ।
विधेयकमा विदेशी लगानीकर्ताले पाउने सेवा सुविधा सम्बन्धमा पनि स्पष्ट उल्लेख गरिएको छ। एकल बिन्दु सेवा केन्द्रबाट सेवाको व्यवस्था र सुविधाबारे स्पष्ट उल्लेख गरिएकाले नेपालमा विदेशी लगानी बढ्नेमा आफू विश्वस्त रहेको मन्त्री जोशीले बताउनुभयो।
कानुनी रूपमा नै त्यसको चाहिँ सुविधाहरूको चाहिँ प्रत्याभूति गराएका छौँ। हामीले कानुनी रूपमा यो गर्छौँ भन्ने हिजोको उसमा थिएन। अहिले चाहिँ कानुनी रूपमा नै हामीले यो ऐनमा नै हामी के चाहिँ विदेशी लगानीकर्तालाई दिन्छौँ भन्ने कुरा हामीले गरेका छौँ। यसले चाहिँ के भन्दाखेरि विदेशी लगानीकर्तालाई एउटा पोलिसीको स्टेबिलिटी भन्छौँ नि, त्यो चाहिँ हुन्छ भन्ने हामीलाई लाग्छ। त्यस्तै यो हामीले विदेशी लगानीकर्तालाई परिचय पत्रको व्यवस्था गर्ने र त्यसमा चाहिँ स्तरीय रूपमा काम गर्ने लगानीकर्तालाई सम्मान तथा पुरस्कृत गर्ने पनि भनेका छौँ।
विदेशी लगानी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सरकारले अब संसदमा पेश गर्नेछ। विधेयक संसदबाट पारित भएपछि मात्र कार्यान्वयनमा आउनेछ। खानेपानीका ठूला आयोजनाको कार्यान्वयन केन्द्रले गरे पनि सञ्चालनको जिम्मा भने स्थानीय तहलाई नै दिइने भएको छ। खानेपानी तथा ढल निकास विभागले स्थानीय स्तरका आयोजनाको सञ्चालन केन्द्रबाट सम्भव नहुने भन्दै स्थानीय तहलाई सञ्चालनको जिम्मा दिने भएको हो। विभागका महानिर्देशक तेजराज भट्टले साना आयोजना बजेट मार्फत स्थानीय तहमा हस्तान्तरण गरिएको भन्दै केन्द्रमा राखिएका ठूला आयोजना तथा सम्पन्न भएपछि स्थानीय तहलाई नै दिने बताउनुभयो। उहाँले विभाग ठूला आयोजनाको सञ्चालन स्थानीय तहबाट नै हुनुपर्ने पक्षमा रहेको भन्दै ठूला आयोजनाको निर्माण र सञ्चालनको मोडालिटी तयार भइसकेको बताउनुभयो।
केही आयोजनाहरू हामीले हस्तान्तरण पनि गरेका छौँ स्थानीय निकायलाई र स्थानीय निकायको रिसोर्सेस र उहाँहरूको केन्द्र र स्थानीय निकायको रिसोर्सेसहरू सेयर गर्ने र ठुला आयोजनाहरू, जटिल आयोजना मात्रै केन्द्रबाट गर्ने भनेर हामीले एउटा प्लान तयार गरेका छौँ र यो हिसाबले जाने हो। र यसले गुणस्तर र सस्टेनेबल डेभलपमेन्टको कुरा चाहिँ सेन्ट्रलले पनि त्यसमा सहभागी हुने, स्टेटले सहभागी हुने र अपरेसन एन्ड मेन्टेनेन्स जुन कुरा छ अथवा सञ्चालनको जिम्मा चाहिँ पुरै स्थानीय निकायकै हुने किसिमले हामीले प्लान गरेका छौँ।
विभागका महानिर्देशक भट्टले विभागले सबै स्थानीय तहको प्रत्येक घरको सरसफाई र खानेपानीको अवस्था तत्काल थाहा पाउने संयन्त्र बनाउन लागेको पनि बताउनुभयो।
जुन स्थानीय निकाय छन् त्यसको प्रत्येकको वास प्लान बनाउँछौँ हामी एक वर्षमा, त्यो पनि जीआईएस बेस्ड डाइनामिक र अनलाइन प्लान। त्यसमा प्रत्येक घरधुरीको के सिस्टम छ त, टोयलेटहरूको सेनिटेसनको अवस्था के छ, खानेपानीको अवस्था के छ त्यहाँ भन्ने हिसाबले हामी प्रोग्राम राखेका छौँ। राष्ट्रिय योजनाबाट स्वीकृत भइसकेको छ, त्यो आगामी बजेटमा आउँछ त्यो। र त्यसबाट तपाईँहरू जहाँबाट बसे पनि मैले अहिले हामीले इन्डियासँग पनि अलिकति कुरा भइरहेछ, उहाँहरूले पनि त्यही सिस्टममा गइरहनु भएको छ। दुई तिनवटा इन्डिकेटर छन् त्यसमा, एउटा लोकेसनको कुरा कहाँ हो र त्यसको स्थिति के छ, त्यो पहुँच पुगेको छ कि छैन, र पहुँच पुगेको छ भने सर्भिसको लेभल के छ।
विभागका अनुसार नेपालमा 92% घरमा आधारभूत स्तरको शौचालयको व्यवस्था भएकाले सरसफाईको अवस्थामा सुधार आएको छ। तर पर्याप्त बजेट नहुँदा अझै पनि धेरै जनता खानेपानीको सुविधाबाट वञ्चित रहेको विभागले जनाएको छ। यही परिप्रेक्ष्यमा विभागले सोमबारदेखि एक सातासम्म 18औं राष्ट्रिय सरसफाइ सप्ताह मनाउँदैछ। सेयर बजारमा गिरावट आउने क्रमले यो साताको पहिलो दिन पनि निरन्तरता पाएको छ। अघिल्लो साता पनि ओह्रालो लागेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 10.50 अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि नै घट्दो क्रममा रहेको परिसूचक 1593.81 बिन्दु कायम भएपछि बजार बन्द भएको छ। अन्य समूहको परिसूचक 0.86 अङ्कले बढ्नु बाहेक सबै समूहका परिसूचक राताम्य भएका छन्। वाणिज्य ब्याङ्क समूहको परिसूचक 9.19, बीमा समूहको परिसूचक 95.06, जलविद्युत समूहको परिसूचक 30.69 र विकास ब्याङ्क समूहको परिसूचक 7.69 अङ्कले घटेको छ। परिसूचक घटेको दिन कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार 55 करोड 67 लाख 36 हजार रुपियाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग समझदारी, लगानी चिनिया कम्पनीले नै गर्ने, आयोजनाबाट उत्पादित बिजुली बेचेर सरकारले ऋण तिर्ने। आन्तरिक राजस्व विभागका महानिर्देशक शर्मालाई थप 5 दिन हिरासतमा राख्न विशेष अदालतको अनुमति। अख्तियारले संसददेखि करदातासम्मको अपमान गरेको शर्माको आरोप। र विदेशी लगानी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मन्त्री परिषदबाट पारित। विदेशीले नेपालमा अधिकतम जति पनि लगानी गर्न पाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।